प्रदेश विशेषमा आज हामीसँग हुनेछ आन्दोलनमा भत्काइएका शालिग पुनर्स्थापनामा दलहरूका आआफ्नै डम्फु, कतै आरोप प्रत्यारोप, कतै कित्ताकाट। प्रदेशको राजधानीमा पनि ट्राफिक व्यवस्थापन बेहाल, हेटौँडा उपमहानगरपालिकाका अधिकांश प्रतिबद्धता पूरा भएनन्। धौलागिरी अञ्चलकै पहिलो जलविद्युत गृह 8 वर्षदेखि अलपत्र, मर्मत सम्भारमा प्राधिकरण उदासीन। र बिना धितो सहकारीको ऋणले दोलखा भीमेश्वरका किसानलाई राहत, खेतीमा बढ्यो लगाव। नमस्कार, म श्रद्धा अर्याल। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक आधुनिकताको चपेटामा परेको धिमे संरक्षणको प्रयास लगायतका सामग्री रहनेछन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्रदेश 1 मा सत्तारूढ नेपाली कांग्रेसले नै सरकारका कामप्रति असन्तुष्टि जनाएको छ। प्रदेशसभाको आजको बैठकमा सत्तारूढ कांग्रेसकै सांसद मुख्यमन्त्री राजेन्द्र कुमार राई र आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र बहादुर आङबो विरुद्ध खनिएका छन्। उनीहरूले मुख्यमन्त्री राई र मन्त्री आङबोले आफूखुसी सरकार चलाएको भन्दै प्रदेशसभामा विरोध जनाएका हुन्। लुम्बिनी प्रदेश सरकारले प्रदेश विश्वविद्यालय खोल्न प्रक्रिया अगाडि बढाएको छ। विश्वविद्यालय खोल्न आवश्यक ऐन, नियमावली र विधान तयार गरिसकेको प्रदेश सरकारले जनाएको छ। विश्वविद्यालयका लागि दाङको भालुवाङमा रहेको महेन्द्र विश्वविद्यालयको 1300 रोपनी जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाएको प्रदेश योजना आयोगका उपाध्यक्ष वामदेव छेत्रीले जानकारी दिएका छन्। विराटनगरको कोशी अस्पतालले स्वास्थ्य बीमा सेवा बापतको रकम नपाउँदा अस्पताल आर्थिक सङ्कटमा परेको छ। बीमा बापतको करिब 17 करोड रुपैयाँ नपाउँदा अस्पतालले औषधिको पैसा समेत तिर्न सकेको छैन। अस्पताल विकास समितितर्फका 200 भन्दा बढी कर्मचारीले विगत 3 महिनादेखि तलब पाएका छैनन्। स्वास्थ्य बीमाबाट अस्पतालले गत असार मसान्तसम्मको हिसाब अनुसार औषधिको 4,57,42,000 र सेवा प्रदान गरे बापत 5,41,32,000 रुपैयाँ पाएको छैन। जिल्ला निर्वाचन कार्यालय ओखलढुङ्गाले आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको तयारी तीव्र बनाएको छ। निर्वाचन कार्यालयले निर्वाचनका लागि आवश्यक प्रचार प्रसारसँगै सरकारवालाहरूसँग छलफल सुरु गरेको बताएको छ। निर्वाचन निष्पक्ष र मर्यादित बनाउन कार्यालयले सबै दलसँग छलफल, अन्तर्क्रियासँगै सुझाव सङ्कलन थालेको हो। ओखलढुङ्गामा 1,19,313 मतदाता रहेका छन्। विराटनगरको सृजनशील समाजले विपन्न गरिब महिलालाई सिलाइ कटाई मेसिन हस्तान्तरण गरेको छ। विराटनगर महानगरपालिका वडा नम्बर 9 को आर्थिक सहयोगमा सृजनशील समाज विराटनगरले वडाका विपन्न गरिब महिलालाई एक महिनासम्म तालिम दिएर सिलाइ कटाई मेसिन हस्तान्तरण गरेको हो। महिलाहरूलाई आर्थिक रूपमा आत्मनिर्भर बन्न सकुन् भन्ने उद्देश्यले तालिम दिई मेसिन हस्तान्तरण गरिएको हो। पश्चिम नवलपरासीको परासी नारायण चोक हुलाके सडकको 13 किलोमिटर सडक 5 वर्ष हुँदा पनि सम्पन्न भएको छैन। सडक समयमै सम्पन्न नहुँदा स्थानीयले वर्षामा हिलो र हिउँदमा धुलोको सास्ती बेहोर्दै आएका छन्। तेस्रो पटक थपिएको म्याद यही चैत मसान्तमा सकिने भए पनि काम 75% मात्रै सम्पन्न भएको छ। रुस र युक्रेन बीचको युद्ध अन्त्यको कामना गर्दै बुद्ध जन्मस्थल लुम्बिनीमा प्रार्थना गरिएको छ। युद्धका कारण अशान्त बनेको युक्रेनमा शान्ति स्थापना गर्न लुम्बिनी स्थित मायादेवी मन्दिर परिसरमा भिक्षु भिक्षुणी र उपासक जम्मा भएर 108 दीप प्रज्वलन तथा प्रार्थना थालिएको हो। हत्या हिंसा र बमबारीले विश्व नै भय र त्रासमा परेको भन्दै लुम्बिनी होटल एसोसिएसनको संयोजकत्वमा अहिंसाको सन्देश दिन दीप प्रज्वलन गरिएको हो। तनहुँको देवघाट गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष कृतिमान आले गोन्द्रा रङ भिरमा मृत फेला परेका छन्। गत 12 गते वडा कार्यालयको काम सकेर दमौली हिँडेका वडा अध्यक्ष आले 15 गते साँझपख मृत फेला परेको गाउँपालिकाकी उपाध्यक्ष विमला थापाले बताइन्। हामीसँग बाँकी नै छन्। आधुनिकताको चपेटामा धिमे संरक्षणको प्रयास, धुलीखेलमा नाच्दैछन् काठमाडौँदेखि काभ्रेसम्मका युवा। र धौलागिरी अञ्चलकै पहिलो जलविद्युत गृह 8 वर्षदेखि अलपत्र, मर्मत सम्भारमा प्राधिकरण उदासीन।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। 2062-63 जनआन्दोलनका बेला भत्काइएका तत्कालीन शासकका शालिगहरू पुनर्स्थापना गर्ने क्रम बढ्दै गएको छ। एक थरीले यस्तो कदमलाई राजतन्त्र पक्षधरहरूको शक्तिका रूपमा अर्थ्याउन थालेका छन् भने अर्को थरीले लोकतन्त्र विरुद्धको कदमको रूपमा।
नेपालगञ्जको यो त्रिभुवन चोकमा प्रजातन्त्र दिवसका दिन त्रिभुवनको शालिग पुनर्स्थापना गरिएपछि प्रमुख दलहरू दुई धारमा विभाजित भएका छन्। सत्तारूढ माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चा शालिग राख्न नहुने पक्षमा देखिएका छन् भने नेपाली काङ्ग्रेस, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी इतिहास संरक्षण गर्नुपर्ने पक्षमा छन्।
हाम्रो राष्ट्र निर्माताको मूर्ति हो र त्रिभुवन चोक, ऐतिहासिक त्रिभुवन चोकमा त्रिभुवनको शालिग फेरि लाग्दाखेरि सम्पूर्ण नेपालगञ्जवासीहरू खुसी छन्।
कसैको शालिग राख्नु छ भने पनि वैधानिक ढङ्गले निर्णय गरेर राज्यले राख्न सक्छ, तर व्यक्ति विशेषले शालिग राख्दै जाने, व्यक्ति विशेषले जनतालाई प्रभावित गर्ने र सामाजिक तपाईँको सद्भावलाई खलबलाउन एक प्रकारको गैर राजनीतिक चरित्र प्रकट गरेको।
जनआन्दोलनका क्रममा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कतिपय जिल्लामा तत्कालीन राजाहरूका शालिग भत्काइएका थिए। कैलालीको अत्तरियामा वीरेन्द्रको र काभ्रेको बनेपामा त्रिभुवनको शालिग भत्काइएको थियो। झापाको चन्द्रगढी स्थित महेन्द्रको शालिग भएको ठाउँमा अहिले राष्ट्रिय झण्डा फहराइएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भने हालै वीरेन्द्रको अर्धकदको शालिग पुनर्स्थापना गरिएको छ। आन्दोलनका क्रममा भत्काइएको पृथ्वीनारायण शाहको पूर्णकदको शालिग झापाको कन्काई नगरपालिकाले पनि प्रजातन्त्र दिवसकै दिन स्थापना गरेको छ।
इतिहासमा एउटा न एउटा मात्रै मान्छेहरू हुन्छ क्या, नेतृत्व गर्ने मान्छेहरू भनेको। त्यस्तो व्यक्तिहरू चाहिँ हामी पहिचान गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी चिन्नुपर्छ र चिनाउनु, अब आउने जेनेरेसनहरूलाई पनि चिनाउनु पर्छ भन्ने एउटा हैसियत राखेर हामीले यस्ता चाहिँ काम गरेका हौँ।
जनआन्दोलनका बेला भत्काइएका तत्कालीन राजपरिवारका शालिगहरू बिस्तारै पुनर्स्थापना र पुनर्निर्माण हुँदै गरेको देखिन्छ। कतै भने लोकतन्त्र कमजोर बनाउने षड्यन्त्र भइरहेको भन्दै रोक मात्रै लगाइएको छैन, दलीय कित्ताकाट पनि हुन थालेको छ। राजा महाराजाका शालिगहरूले त्यो कालखण्डको इतिहास बताउँछन्, तर त्यसलाई गणतन्त्रमाथिको हस्तक्षेपका रूपमा बुझ्न र बुझाउन थालियो भने शालिगहरूको राजनीतिले जटिल मोड लिन सक्छ। कान्तिपुर समाचारका लागि झापाबाट गणेशमान मुखिया र सविता जीसीका साथ जेपाण्डे, नेपालगञ्ज, बाँके।
आधुनिक र व्यवस्थित सहरको पहिचान बनाउन ट्राफिक व्यवस्थापन पनि चुस्त दुरुस्त हुनुपर्छ। अझ राजधानीमा त ट्राफिक व्यवस्थापन झनै राम्रो हुनुपर्छ। तर बागमती प्रदेशको राजधानी हेटौँडा उपमहानगरपालिकाको मुख्य समस्या नै ट्राफिक व्यवस्थापन भएको छ। प्रदेशको राजधानी कायम भएसँगै बढेको जनघनत्व र बढ्दो सहरीकरणलाई व्यवस्थित बनाउन उपमहानगरले खासै ध्यान पुर्याउन सकेको छैन।
2074 सालको स्थानीय निर्वाचनका बेला नेकपा एमालेबाट मेयरका उम्मेद्वार बनेका हरिबहादुर महतको मुख्य चुनावी एजेन्डा हेटौँडा बजारमा रहेका साना सवारी साधनको पार्किङलाई व्यवस्थित बनाउने थियो। हेटौँडा काठमाडौँ सुरुङ मार्ग निर्माणमा जोड दिने, जहाँबाट पनि सेवा लिन सकिने गरी स्मार्ट सिटी बनाउने घोषणा गरेका उनी मेयरमा निर्वाचित भए। अहिले उनको कार्यकाल 4 वर्ष बितिसकेको छ, तर बजार क्षेत्रका सडक 4 लेन बनाउने लगायतका कुनै पनि प्रतिबद्धता पूरा भएको छैन।
स्मार्ट सिटी बनाउने जुन कुरा थियो उपमहानगरपालिकाको, त्यो कुनै पनि कुरा पुरा भएनन्।
जनस्तरमा उनले कुनै पनि लोकप्रिय काम गर्न नसकेको गुनासो छ, तर उनी भने चुनावी घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धता बाहेक पनि धेरै काम गरेको दावी गर्दछन्। प्रदेश सरकारसँगको समन्वयमा दीर्घकालीन महत्त्वका योजना अघि सारेको उनको भनाइ छ।
घोषणापत्रमा उल्लेख भएका कुराहरू त लगभग हामीले चाहिँ नि करिब करिब बहुवर्षीय योजना बाहेक बाँकी सम्पन्न गरिसकेका छौँ पहिले। त्यो बाहेकका पनि हामीले थप कामहरू थुप्रा गरेका छौँ। हेटौँडा उपमहानगरपालिकाको चाहिँ लगानीबाट डायलिसिस हामीले निःशुल्क रूपमा त्यहाँ सञ्चालन गरेका छौँ। त्यसै गरी चाहिँ हेटौँडा अस्पतालमा अक्सिजन प्लान्ट राख्न हामी सफल भएका छौँ।
उपमहानगरपालिकाले कंक्रिट सडक निर्माण, सडक छेउमा फूल र बिरुवा लगाउने काममा भने केही सफलता हासिल गरेको छ। तर भू उपयोग नीति, व्यवस्थित सहरीकरण, आर्थिक समृद्धिका लागि युवा मैत्री स्वरोजगार, चुरे विकास तथा संरक्षण कार्यक्रम, नगर यातायात व्यवस्थापन जस्ता आफ्ना प्रतिबद्धतामा भने ठोस उपलब्धि हासिल हुन सकेको छैन। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
नेपाल विद्युत प्राधिकरणको उदासीनताले बागलुङको कोटेखोला जलविद्युत आयोजना प्रयोगविहीन भएको छ। तत्कालीन धौलागिरी अञ्चलकै पहिलो जलविद्युत गृह 8 वर्षदेखि अलपत्र बनेको हो।
बागलुङ बजारलाई लक्षित गरेर 2037 सालमा निर्माण गरिएको काँटेखोला जलविद्युत गृह उपयोगविहीन भएको छ। 250 किलोवाट क्षमताको जलविद्युत गृह 2071 सालदेखि बन्द छ। नेपाल विद्युत प्राधिकरणले विद्युत गृहलाई मर्मत गरी उत्पादन बढाउन नसक्दा 1 करोड रुपियाँभन्दा बढीका संरचना नष्ट भएका छन्। केन्द्रीय प्रसारण लाइनमा जोडिएको विद्युत गृह बिग्रिएको भन्दै मर्मत गरिएको छैन।
आधा पाइप नयाँ हाले, आधा पाइप उही पुरानो राखे। राख्दाखेरि त्यो पुरानो पाइप नयाँ पाइप फुटेन, पुरानो पाइप फुटेर अनि अहिले यो अवस्थामा छ।
जलविद्युत गृह बन्द हुँदा वार्षिक 50 लाख रुपियाँ भन्दा बढी नोक्सानी हुँदै आएको छ। मर्मत गर्दा धेरै खर्च लाग्ने भन्दै प्राधिकरणले पुराना आयोजनाहरूलाई चासो दिन छाडेको छ। बरु सामान लिलाम गर्ने प्रक्रिया सुरु गरिएको छ।
200 किलोवाटको भनेको सानो हो। अब प्राधिकरणले यति सानो पावर हाउस चाहिँ अहिले तत्कालै अन्त अन्त पनि सञ्चालन गरेको अवस्थामा चाहिँ छैन। त्यो सञ्चालन गर्दा पनि अब त्यसलाई ग्रिडमा जोड्दा त्यो ग्रिडको सिस्टममा चाहिँ थप खर्च आउने, ग्रिड कनेक्सन गर्दाखेरिमा सिङ्क्रोनाइजिङका सिस्टमहरू हुन्छन्, त्यो गर्दा पनि थप खर्च आउने हुनाले तत्कालै चाहिँ अब माथिल्लो निकायले समन्वय गर्दाखेरिमा चाहिँ अब त्यसलाई सञ्चालन गर्दा भन्दा पनि अब लिलामी प्रक्रियाबाट अब त्यो पावर हाउस, पुरानो पावर हाउस चाहिँ त्यसलाई चाहिँ त्यसो गर्दा चाहिँ बेटर होला।
विद्युत गृहका सामान अहिले जथाभावी फालिएको छ। बिजुलीको माग बढेको बेला यस्ता आयोजनाको मर्मत सम्भारमा चासो नदिनुमा प्राधिकरणकै लापरवाही देखिन्छ। कान्तिपुर समाचारका लागि प्रदीप पन्त, बागलुङ।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। आफ्नै मेहनतमा तरकारी खेती गरिरहेका किसान मल बिउ अभावले व्यावसायिक खेतीमा टिकाउन मुस्किल छ। कतिपय किसान त व्यावसायिक खेती गर्छु भनेर ऋण माग्न जाँदा समेत वित्तीय संस्थाले लगानी नगरेको गुनासो गर्छन्। दोलखाको भीमेश्वरमा भने सहकारीले बिना धितो किसानलाई ऋण लगानी र निशुल्क प्राविधिक ज्ञान दिइरहेका छन्। यसले तरकारी खेतीमा किसानको लगाव बढाएको छ।
दोलखाको भीमेश्वर नगरपालिकाको मकैबारी व्यावसायिक तरकारी खेतीका लागि ख्याति कमाएको गाउँ हो। यस गाउँमा व्यावसायिक तरकारी खेतीमा किसानको आकर्षण वर्षेनी बढ्दो छ। पछिल्लो समय साना किसानलाई लक्षित गरेर सहकारीले ऋण लगानी गरेपछि खेती विस्तारमा सहयोग पुगेको छ।
सहकारी चाहिँ अब जनकल्याणबाट नै अब ऋण दिएको हामीले कृषि तरकारीको लागि। अब ट्याक्सी चलाएर अब धेरै बस्यो आफ्नो गाउँमा, आफै चाहिँ अब यहीँ गरौँ भनेर चाहिँ 20-22 वर्ष ट्याक्सी चलाए पनि।
गाउँका 200 भन्दा बढी किसानलाई सहकारीले बिना धितो ऋण लगानी गरेपछि थोरै जग्गा भएकाहरू पनि व्यावसायिक तरकारी खेतीमा फर्केका छन्। अहिले यो गाउँबाट वार्षिक 10 करोडभन्दा बढीको तरकारी राजधानी र तराईका विभिन्न जिल्लामा निर्यात हुने गरेको छ।
वार्षिक 8-10 करोडभन्दा माथि नै तरकारी यहाँबाट हाम्रो यहाँका सम्पूर्ण किसान साथीहरूले काठमाडौँसम्म पुर्याउँछ।
धेरै सहकारी संस्था रहेको दोलखामा किसानलाई बिना धितो ऋण उपलब्ध गराउने वित्तीय संस्था एका दुई मात्र छन्। कृषि क्षेत्रमा योगदान र व्यावसायिक खेती प्रवर्धन गर्न बिना धितो ऋण दिन थालिएको सहकारी संस्थाले जनाएका छन्। खेतीको क्षेत्रफल हेरी प्रत्येक किसानलाई सहकारीले 50,000 देखि 10 लाख रकम उपलब्ध गराउँदै आएको छ।
आधुनिक कृषितर्फ चाहिँ अग्रसर गराउनुपर्छ, उत्प्रेरित गर्नुपर्छ र त्यो चाहिँ बजारसम्म चाहिँ जोड्नुपर्छ भन्ने हिसाबमा हामी सबैभन्दा पहिले त जसले चाहिँ कृषि तथा पशुपालन गरिरहनु भएको छ उहाँहरूसँग अन्तर्क्रिया गर्छौँ र उहाँहरू इच्छुक हुनुभयो भने चाहिँ उहाँहरूको मागका आधारमा सहुलियत दरमा ऋण लगानी गरिरहेछौँ।
यस्तै सहकारीबाट रोगजन्यदेखि बाली लगाउने जस्ता प्राविधिक ज्ञान समेत पाउन थालेपछि खेती गर्न थप सजिलो हुनुका साथै उत्पादन पनि बढ्दै गएको किसान बताउँछन्। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
आधुनिकतासँगै नेपालका धेरै मौलिक बाजा लोप हुने अवस्थामा पुगेका छन्। नेवार समुदायमा प्रचलित परम्परागत धिमे बाजा पनि आधुनिक बाजाको चपेटामा पर्दै गएको छ। धुलीखेलका युवा भने अहिले धिमे बाजाको संरक्षण र प्रवर्धनमा जुटेका छन्।
नेवारी समुदायका मानिस हरेक चाडबाड र जात्रामा यसैगरी धिमे बाजाको तालमा नाच्छन्। नगरा, ढोलक, बाँसुरी, कर्नाल जस्ता बाजाको तालमा नझुम्ने नेवारी समुदायका मानिस कमै होलान्, तर आधुनिक गीत सङ्गीतप्रतिको आकर्षणले पछिल्लो समय यो बाजा युवा पुस्ताले बिर्सन थालेको संस्कृतिकर्मीको ठम्याइ छ।
धुलिखेलमा यस्ता चाहिँ युवाहरूको जुन संस्कृति जगाउनु पर्छ भन्ने चाहिँ जुन सोच चाहिँ डेभलप भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीलाई धिमे खोज्नको लागि अन्य सहरमा जानु परेको छैन, लाखे नचाउनलाई अन्य सहरमा जानु परेको छैन। यही नै खुसी लागेको छ।
नेवारी संस्कृतिको पर्याय मानिने धिमे बाजाको संरक्षण गर्न धुलिखेलका युवाले प्रतियोगिता नै आयोजना गरेका छन्। प्रतियोगिताका सहभागीहरूले पुर्खाको गौरवका रूपमा रहेको धिमे बाजा, लाखेनाच जस्ता नेवारी संस्कृतिलाई मिलेर जोगाउनु पर्ने बताएका छन्।
रीतिरिवाजहरू बिर्सिँदै गएको छ अहिलेको युवाहरूले, तर यस्तो युवाहरूले यो बिर्सिनु हुँदैन कि, किनभने पुरानो पुर्खादेखि चलिआएको, बाउबाजेको पालादेखि चलिआएको यो संस्कृतिलाई बिर्सिनु हुँदैन।
काठमाडौँ, ललितपुर, भक्तपुर र काभ्रेका 20वटा धिमे खलको सहभागिता रहेको प्रतियोगितामा नेवारी समुदायमा जात्रा पर्व अघि निकालिने लाखेनाच समेत प्रदर्शन गरिएको थियो। यस्तै प्रतिस्पर्धाले नै मौलिक संस्कृतिको जगेर्ना गर्न टेवा पुर्याउँछ। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलिखेल, काभ्रे।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.